भाइरल भएको थियो फेरि पनि, के भन्नु छ त्यसलाई लिएर? त्यसपछि ताराहरूमा आउँछु म।
केही भन्दिनँ, मन पराइदिनु भएको हो भाइरल भन्दा पनि लागेको मन पराई सेयर गर्नुभएको त होला नि आफ्नो आफ्नो सोसियल मिडियामा। सो
त्यहाँ मैले कमेन्ट हेरेको थिएँ, कन्टेन्टमा भन्दा पनि ड्रेसमै ध्यान गयो भन्दै थिएँ।
त्यही नै हो, आफ्नो कामप्रति लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने चिज नै देखाएको छ।
इष्टुजी यति हट एन्ड सेक्सी भएर आउनु भएको छ, धेरै धेरै स्वागत फर्स्ट अफ अल त।
Thank you so much.
कति टाइम लाग्यो यति रेडी हुन?
1 hour maybe.
1 our लाग्यो, लाग्छ भन्छ नि।
म त 10 मिनट्समा पनि हुन सक्छु, तर आज चाहिँ अलिकति टाइम थियो, त्यही भएर 1 घन्टा लगाएँ।
धेरैले एक्सपेक्ट गरेको थियो होला नि तपाईँलाई। भर्खर होटलको त्यो एउटा फोटोसुट भएपछि धेरैले तपाईँको ड्रेसअपकै कुरा गर्छन्, आज पनि ड्रेसको कुरा निकाल है भन्दै थिए।
के हो र? कस्तो कस्तो ड्रेसको?
आफ्नो कम्फर्टेबल ड्रेस हुन्छ नि त होइन?
ए अँ हो,
भाइरल भएको थियो फेरि पनि, के भन्नु छ त्यसलाई लिएर? त्यसपछि ताराहरूमा आउँछु म।
केही भन्दिनँ, मन पराइदिनु भएको हो भाइरल भन्दा पनि लागेको मन पराई सेयर गर्नुभएको त होला नि आफ्नो आफ्नो सोसियल मिडियामा। सो
त्यहाँ मैले कमेन्ट हेरेको थिएँ, कन्टेन्टमा भन्दा पनि ड्रेसमै ध्यान गयो भन्दै थिएँ।
अब राम्रो लगाउन त सबैलाई मन हुन्छ नि त, सो मलाई पनि मन भयो।
के भन्नुहुन्छ राम्रो नराम्रो कमेन्ट गर्नेलाई?
केही भन्दिनँ, केही भन्दिनँ, केही पनि भन्नु छैन मलाई, मन छैन।
केही भन्नु छैन। अब ताराहरूको कुरा गरौँ, स्पेसली आज कसरी जोडिनु भयो यहाँ? कलाकार त होइन भन्ने शङ्का लागिरह होला, हामीले हेऱ्यौँ होइन भन्ने थाहा भयो।
यहाँ मलाई होइन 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 होइन, मेनुका दिदीले खासमा हिजो मेनुका दिदीसँग कुरा भएको थियो, यो इमर्जेन्सी नै जस्तो भयो अनि हुँदैछ रिलिज आइज भनेर भन्नुभएको थियो, अनि ठ्याक्कै आयो।
कस्तो लाग्यो स्पेसली हजुरलाई ताराहरू?
राम्रो लाग्यो त्यो स्टोरी चाहिँ। अब म पनि समहाउ कतिवटा सिनहरूले मलाई पनि रिलेट गर्यो क्या, त्यो पैसा बाँडेको सिनहरू भयो सबै, म पनि त्यही फेजबाट आएको हो नि त थिएटरको। अनि त्यो स्ट्रगलहरू होइन, पैसा नहुँदाखेरिको स्ट्रगल, सो सब चिज हुन्छ नि। अनि त्यो करियरसँग गरेको हुन्छ नि, करियरको त्यो अचिभमेन्टमा पुग्ने त्यो जुन स्ट्रगल छ नि, एभ्रिथिङ रिलेट भइरहेको थियो। अनि त्यो कुराले कता कता ट्रिगर गरिरहेको, मन भारी भए जस्तो पनि फिल भइरहेको थियो।
रुनुभयो?
ठ्याक्कै रोएन, तर रोएको जस्तै इमोसन्सहरू चाहिँ आइरहेको थियो।
भनेपछि तपाईँले काहीँ न काहीँ आफूलाई यो चलचित्रको रुलमा आफूको आफ्नो रियल लाइफ काहीँ न काहीँ रिलेट गरिराख्नु भएको।
मजाले रिलेट गरेँ।
कसरी फिल्म हेर्न अनुरोध गर्नुहुन्छ दर्शकलाई, के कारणले चाहिँ ताराहरू हेर्न आउने?
एक त यो बनाउने मान्छे यति इमान्दार हुनुहुन्छ, जो चाहिँ आसान दाईलाई म पहिल्यैदेखि चिन्छु थिएटरदेखि नै। सो बनाउने मान्छे चाहिँ एकदमै इमान्दार हुन्छ क्या आफ्नो काममा। मेन त म चाहिँ पर्सनल्ली आसान दाईकै लागि हेर्न आएको हो र मुभी नै राम्रो छ, एउटा कथा बोकेको मुभी हो। मलाई यस्तो खालको फिल्महरू हेर्न मन पनि पर्छ। सो एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई पनि मन पर्न सक्छ।
यसमा त धेरै स्क्रिनहरू, धेरै सिनहरू, धेरै उपकथाहरू जोडेर एउटा फिल्म पुरै बन्ने हो। कुन पार्ट चाहिँ तपाईँलाई साँच्चीकै टच गर्यो?
त्यही पैसा बाँड्दाखेरि चाहिँ हुन्छ नि, हामीले पनि त्यो नाटकहरू गर्दाखेरि यति पैसा आयो भनेर हामी बाँड्थ्यौँ क्या। सो त्यो पार्टहरू चाहिँ एकदम धेरै रिलेट भयो मलाई, त्यही नोस्टाल्जिक नै बनाइदियो कि त्यो पहिलाकै ठाउँमा पुर्याइदियो।
यसमा अर्को कुरा कथाका संरचनाको कुरा गरौँ न, जस्तै त्यो सङ्घर्षका कुराहरू, साइकोलोजीका, जस्तै मानसिक साइकोलोजीका कुराहरूदेखि लिएर आफ्नो आफ्नो कला आफै नै पहिचान गर्नुपर्ने कुराहरू, धेरै कुराहरू छ।
हजुर,
त्यही तपाईँलाई चाहिँ कुन चिज चाहिँ नयाँ फिल्ममा त धेरै कुरा त आइरहेको छ, यो ताराहरूले चाहिँ कुन चिजलाई चाहिँ नयाँ उठायो जस्तो लाग्यो?
त्यही नै हो, आफ्नो कामप्रति लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने चिज नै देखाएको छ मुभीले, जुन चिजले अझ धेरै मलाई अगाडि बढ्नको लागि हुन्छ नि, अझै धेरै यो जर्नीमा अझ धेरै जोडिनको लागि मोटिभेट गरिरहेको छ।
व्यक्तिगत रूपमा तपाईँलाई सोध्छु, फिल्मसँग अलिकति जोडिएको कारणले यो प्रश्न गरे हो। तपाईँ व्यक्तिगत रूपमा खुसी हुँदा, रमाइलो हुँदा, फ्रेस हुँदाखेरि त त्यो काहीँ न काहीँ रमिहाल्नुहुन्छ, कुन त्यो समय म्यानेज गरिरह।
हजुर,
तनावको बेला तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तनाव व्यवस्थापनको सूत्र के हो तपाईँको चाहिँ?
अहिले त अब त्यो तनाव भन्ने चिजलाई चाहिँ म प्रायोरिटाइज नै गर्दिनँ। अब पहिला पहिला चाहिँ आउँथ्यो त्यो थटहरू हुन्छ नि, सुसाइडल थटहरू नआएको त होइन, तर ठ्याक्कै त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ ठ्याक्कै त्यही सिचुएसन चाहिँ आएन। तर
तपाईँको होइन, मैले तपाईँको आफ्नो व्यवस्थापन गर्ने सूत्र के हो?
यदि टेन्सन भयो भने जस्तै इष्टु,
मेरो चाहिँ ठ्याक्कै म चाहिँ त्यो होइन स्ट्रेसलाई चाहिँ म प्रायोरिटाइज गर्दिनँ।
त्यही नै हो।
That's the सूत्र, त्यही नै हो।
त्यसलाई चिलमा लिनुहुन्छ।
त्यसमा चिलमा लिन्छु। भयो होला है, सक्यो होला। Thank you.
Okay, एउटा कुरा सोध्छु कि यस्तो यति राम्रै भएर आउनु भएको छ, यो ड्रेस आफैले लिनुभयो कि कसैले स्पोन्सर गर्यो कि? यदि हो भने कति पऱ्यो ठ्याक्कै?
यो निडल्स एन्ड बिट्सले दिनुभएको हो, सो उहाँहरूलाई फिर्ता दिनुपर्ने कपडा हो।
कति राम्रो देखिएको छ है।
Thank you so much, thank you.
Thank you so much. ल, चाँडै मुभीमा देख्न पाऊँ।
ल, धन्यवाद।